जङ्गे सिरिजको पार्ट 2 मा सबैलाई स्वागत छ। यसअघिको भिडियो नहेरेकाले I button वा जङ्गे बहादुर प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। यसअघिको भिडियोमा विक्रम सम्वत 1903 भाद्र 31 गते गगन सिंहको हत्या भएको समयसम्मको चर्चा गर्यौं। अबको यो भिडियोमा नेपालकै ठुलो काण्ड या भनौँ कि पर्व, कोत पर्वको चर्चा हुनेछ। गगन सिंहको हत्या कसले गर्यो भन्ने सन्दर्भमा फरक फरक इतिहासकारको फरक फरक विचारधारा रहेको छ। कसैले राजा र मुक्तियारको मिलिमतोमा लालझा नाम गरेका प्रख्यात व्यक्तिले उनको हत्या गरेका भनेका छन् भने कसैले चाहिँ जङ्गबहादुर आफू शक्तिशाली बन्नका निमित्त आफ्ना भाइ बद्री नरसिंहद्वारा उनको हत्या गराएका थिए पनि लेखेका छन्। गगन सिंहको हत्याको रहस्य सायद कहिले पनि अगाडि आउँदैन होला। अब गगन सिंहको हत्या पत्ता लगाउन महारानीले सबै भारदारलाई कोतको परिसरमा जम्मा हुने आदेश दिएकी थिइन् र त्यस बखत गगन सिंहको विश्वासका पात्र रहेका जङ्गबहादुर राणालाई उनको हत्यारा पत्ता लगाउने जिम्मेवारी पनि दिएकी थिइन्। अब त्यही कोतमा गगन सिंहको हत्यारा पत्ता लगाउने सिलसिलामा एक अर्काबीच भनाभन हुन थाल्छ। हात हालाहाल तथा गोली हानाहानकै अवस्था पनि सिर्जना हुन्छ। जङ्गबहादुर र उनका भाइहरूले त्यतिखेर नेपालका प्रधानमन्त्री फत्तेजङ शाह लगायत 40 जनाको हत्या नै गरिदिन्छन्। यो क्रममा कोतको परिसरमा रगतको खोला नै बग्छ, जसलाई कोत पर्व भनेर भनिन्छ र यो नेपालको इतिहासको सबैभन्दा डरलाग्दो हत्याकाण्डहरूमा पर्दछ। अब कोत पर्व पछाडि जङ्गबहादुर मुख्तियार बने र उनलाई कमान्डर इन चिफ पनि बनाइयो, तर उनले आफूलाई सुरक्षित महसुस गर्न भने सकेनन्, किनकि बस्नेतहरूको सहयोग लिई रानी लक्ष्मी देवी विरुद्ध षड्यन्त्र गर्दै थिइन्। आफ्नो परिवारका ज्येष्ठ महिलाको मृत्यु भएको कारणले गर्दा बस्नेतहरू कोतमा सामेल भएका थिएनन्। उनीहरू बच्न सफल भएका थिए। तिनै बस्नेतहरूसँग मिलेर रानीले भण्डारखालमा एउटा कार्यक्रम राख्ने अनि जङ्गबहादुर र उनका भाइहरू अनि सहयोगीहरू सबैलाई बोलाउने अनि खानामा विष हालेर उनीहरूको हत्या गर्ने भनेर प्लान बनाएकी थिइन्। तर यो सबै षड्यन्त्र जङ्गेले थाहा पाउँछन् र हतियारसहित आफ्ना सहयोगी लिएर भण्डारखाल पुग्छन् र त्यही कार्यक्रममा उपस्थित 93 जनाको हत्या गरिदिन्छन्। त्यतिबेला जङ्गेको टोलीले 77 जना पुरुष र 16 जना महिलाको हत्या गरेका थिए। यो हत्या कोतको हत्याकाण्डको 45 दिन पछाडि भएको थियो र यस घटना पछाडि जङ्गेले रानीलाई देश निकाला पनि गरेका थिए। साथै जङ्गेले प्रधानमन्त्री पद पनि पाएका थिए। रानीसँगै राजा राजेन्द्र पनि बनारस गएपछि जङ्गबहादुर झन शक्तिशाली भए र उनले राजेन्द्रका जेठा छोरा सुरेन्द्रलाई विधिवत रूपमा नेपालको राजा घोषणा गरे। उता बनारसमा जङ्गबहादुरद्वारा धपाइएका वा भाग्न सफल भएका भारदारहरूले राजेन्द्रलाई नेपाल फर्की शासन पूर्ण कब्जा गर्न दबाब दिइरहेका थिए। त्यसमाथि आफू छँदाछँदै आफ्नो छोरा सुरेन्द्रलाई राजा घोषणा गरेको खबरले त राजा निकै रिसाएका पनि थिए। उनले एउटा सानो फौजको निर्माण गरे र त्यही भारदारहरूसहित नेपालको सीमाभित्र प्रवेश गरे। फौजसहित राजेन्द्र नेपाल फर्केको खबर सुन्ने बित्तिकै जङ्गबहादुरले ठुलै फौज त्यसतर्फ पठाए। नेपालको सीमा नजिकै अलौ भन्ने ठाउँमा ठुलो फौजबीच मामुली भिडन्त भयो, जसमा राजेन्द्रको फौज सजिलै पराजित भयो र राजेन्द्र स्वयं कैदीको रूपमा काठमाडौँ ल्याइए। यो घटना विक्रम सम्वत 1904 भाद्र महिनाको हो। कोत, भण्डारखाल र अलौ पर्वबाट जङ्गबहादुर शक्तिशाली शासक मात्र भएनन्, उनले आफ्नो परिवारको सामाजिक स्तर पनि माथि उठाए। राजा सुरेन्द्रको लालमोहरबाट उनी र उनको परिवारले राणाको दर्जा पायो र त्यसको उपयोग गर्दै जङ्गबहादुरले राजपरिवारसँगै वैवाहिक सम्बन्ध पनि जोडे। त्यसबेला भारतमा ब्रिटिसको शासन थियो। ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग नेपालको सुगौली सन्धि भइसके पनि नेपालमा ब्रिटिसले आक्रमण गर्ने डर उत्तिकै रहेकाले जङ्गबहादुर राणा त्यसबाट जोगिनका निमित्त ब्रिटिससँग नजिक हुन चाहन्थे। ब्रिटिसहरूको शक्तिको लेखाजोखा गरेर कि त ब्रिटिसहरूलाई च्यालेन्ज गर्ने नभए साथी बनाउने उनको इच्छा थियो। र अब जङ्गबहादुरलाई ब्रिटेन जाने रहर चल्छ र उनको मेन मोटिभ भनेको नेपाल पनि शक्तिशाली हो है भनेर देखाउनु थियो। सो अनुरूप काठमाडौँ स्थित ब्रिटिस एम्बेसीमा गएर उनले ब्रिटेन जाने रहर सुनाउँछन् र पछि उनले ब्रिटेन सरकारबाट निमन्त्रणा पनि पाउँछन्। यसअघि एसियाको कुनै पनि भूभागबाट विदेशी अतिथि बेलायत जस्तो शक्तिशाली राष्ट्रको भ्रमण गरेका थिएनन्। यस भ्रमणले जङ्गबहादुरको अहङ्कारमा इट्टा थप्नेवाला थियो। जङ्गबहादुरले बेलायतमा खुबै मोजमस्ती गरे। जङ्गबहादुरले पार्टी, रक्सी, क्यासिनो इत्यादिमा भारी रकम खर्च गरेको देखेर यसरी खर्च गर्दा त हामीलाई आर्थिक भार पर्छ नि।
भनी चिन्ता प्रकट गर्दा जङ्गेले हामी पनि बेलायतीभन्दा के कम छौँ र भन्दै आफ्नो भ्रमणलाई शक्ति प्रदर्शनको रूपमा दर्शाउँथे। बेलायत भ्रमणमा जङ्गबहादुरको प्रेम सम्बन्ध लौरा बेल नाम गरेकी सुन्दरीसँग रहेको पनि इतिहासमा भेटिन्छ। जङ्गबहादुरले उक्त सुन्दरीलाई 2.5 लाख पाउन्ड खर्च गरेको भन्ने कथाहरू पनि छन्, जुन रकम अहिलेको समयमा हिसाब गर्दा करिब 2 अर्ब रुपैयाँ हुन आउँछ। जङ्गबहादुर बेलायतको कानुन सुशासन र त्यहाँको विकासबाट प्रभावित भई नेपाल फर्कन्छन्। जङ्गबहादुरले बेलायतबाट फर्के पछाडि नेपालको पहिलो लिखित कानुन मुलुकी ऐन 1910 जारी गरे। बेलायत भ्रमणबाट फर्के पछाडि जङ्गबहादुरले दरबार हाई स्कुलको स्थापना पनि गरे। जङ्गबहादुर नेपाली इतिहासले बिर्सन नसक्ने तानाशाह बने। अनेकौं हत्या, हिंसा र षड्यन्त्रको बलमा सत्तामा आएका जङ्गबहादुरलाई पनि त्यसरी नै अन्त्य गर्ने लक्ष्य लिई दरबारियाहरूबाट अनेकौं षड्यन्त्रहरू पनि भए, तर ती सबै योजनालाई उनले एक एक गरेर विफल बनाइदिए। 29 वर्षसम्म देशको बागडोर सम्हालेका जङ्गबहादुरले यो अवधिमा दरबारभित्र होस् या बाहिर कसैलाई पनि चुइक्क गर्न दिएका थिएनन्। आखिर जङ्गबहादुर जस्तो शासकको अन्त्य कहाँ, कसरी र कहिले भयो त? मृत्यु या हत्या के थियो त वास्तविकता भन्ने प्रश्नहरूको उत्तर अझै पनि रहस्यमय छन्। यस विषयमा विभिन्न विज्ञहरूले विभिन्न विश्लेषण गरेको पाइन्छ, जसमध्ये इतिहास शिरोमणि बाबुराम आचार्यले जङ्गबहादुरलाई धीर शमशेरले मारेका हुन् भनेर भनेका छन्। साथै इतिहासकार जनकलाल शर्माले आठ पहरिया बोगटी छेत्रीले बाघलाई हान्ने न्यु गरेर जङ्गबहादुरको छातीमा गोली ठोक्यो र उनको इहलीलालाई शिकारको साथै विसर्जन गरिदियो पनि भनेका छन्। यसैगरी अर्को विचार के पनि छ भने एकपल्ट उपचारको क्रममा उनलाई एक बेलायती डाक्टरले तिम्रो भेनमा बोसो जम्मा भएको छ र अब तिमी 6 महिनाभन्दा बढी बाँच्दैनौ भनेका रहेछन्। नभन्दै त्यसको 5-6 महिना पछाडि जङ्गबहादुर शिकार गर्न गएको बेला बाघ देख्छन् र बाघलाई प्रहार गर्ने क्रममा उनको आँखामा एक्कासी सेतो पर्दा लागे जस्तो हुन्छ अनि उनले त्यही बेला सेतो बाघ सेतो बाघ भन्दै चिच्याएका रहेछन् र त्यसैको केही दिन पछाडि उनको पत्थरघट्टा रौतहट क्याम्पमै मृत्यु भएको भन्ने विचार पनि छ। यसरी 104 वर्षे राणा शासनको सुरुवात गर्ने सुरुवातकर्ता जङ्गबहादुर राणाको मृत्यु रौतहटको पत्थरघट्टा भन्ने ठाउँमा भएको थियो। सबैलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कमेन्ट गरिदिनु होला र आफ्ना साथीहरूलाई पनि सेयर गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू आउने नै छन्। च्यानल सब्सक्राइब गरेर राख्नु है त।